सर नमस्ते, फेरि पनि सेवारो भन्न चाहन्छु युट्युब च्यानलमा। आज चाहिँ एकदमै प्रतिभाशाली हुनुहुन्छ हामीसँग प्रेम राई इलाम चुलाचुली गाउँपालिकाको व्यक्तित्व हुनुहुन्छ। उहाँ एकदम स्वरको धनी हुनुहुन्छ। उहाँ के को के को कारणवश साथ नपाएको हुँदाखेरि होइन उहाँ बिचैमा अल्झिराख्नु भएको छ। एकदमै स्वरको धनी हुनुहुन्छ र विशेष यो हाम्रो युट्युब च्यानलमा प्रेम राईलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, तपाईँ अहिले हालसम्म आएर गीत सङ्गीतमा धेरै होइन सिरियस हुनुहुन्छ, तर अहिलेसम्म गीत रेकर्ड गर्नुभएको छ कि छैन? यसको लागि केही दर्शकहरूलाई केही भन्नुहुन्छ भन्ने चाहिँ पनि विश्वास गरिरहेको छु।
होइन, अहिलेसम्म मैले त्यस्तो चाहिँ गर्ने तयारी पनि गरेको छुइनँ। इच्छा चाहिँ छ,
हजुर, इच्छा छ।
इच्छा छ, अब गरौँ होला पछाडि पछाडि।
तपाईँले प्राय कस्तो खालको गीतहरू गाउनुहुन्छ? प्राय ट्रेजेडी सङदेखि लिएर विभिन्न चाहिँ फनी स्टाइलको गीतहरू हुन्छ अनि लोकगीत पनि हुन्छ।
म होइन, म एकदम कस्तो भने होइन, त्यस्तो खासै फनी
तपाईँले गीत सङ्गीतमा गाउनु पर्दाखेरि चाहिँ लोक भाकाको अथवा कस्तो आधुनिक टाइपको?
म कस्तो खालके गाउँछु भने म आधुनिक एकदम भावुक तरिकाको गीत गाउँछु। अनि अर्को भनेको लोक भाका पनि गाउँछु,
हजुर, लोक भाकाको पनि गाउनुहुन्छ।
हाम्रो पूर्वेली सङहरू लोकको त्यो पनि गाउँछु।
हजुर,
अब
हालसम्म तपाईँ अहिले होइन गीत सङ्गीतमा लागिरहनु भएको छ। तपाईँले अहिलेसम्म गीतहरू आफ्नै निजी तरिकाले चाहिँ जे होस् रेकर्ड गर्नुभएको छैन?
छैन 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 छैन, त्यसको चाहिँ अब सोच्नै पर्ला।
हजुर, तपाईँ व्यवसाय गीत सङ्गीतभन्दा बाहिर व्यवसाय चाहिँ अरू के गर्नुहुन्छ?
अब के भन्नु, भर्खरै होटल थियो, होटल छोडियो, अहिले व्यवसायको रूपमा सोचिरहेको छु के गर्नुपर्छ भनेर।
हजुर हजुर, तपाईँ विभिन्न मैले सुनेको छु यो विभिन्न जुन एपिसोडहरूमा जुन तपाईँले भाग पनि लिनुभएको छ, यसो जुन प्रतिस्पर्धा जुन कार्यक्रमहरूमा भाग लिनुभएको छ, निकै टप 10मा पनि पुग्नु भएको छ भन्ने मैले सुनेको थिएँ। कुन कार्यक्रममा भाग लिनुभएको थियो?
यस्तो हो, कस्तो भने हामी अब म पहिला पूर्वाञ्चलमा पनि भिडेको हो, अनि भर्खरै भएको यो अब हुँदैछ सुरु, लगभग अडिसनको राउन्डहरू सिद्धिसकेको छ।
हजुर हजुर
त्यो हाम्रो the Nepal house के अरे सरी एवन स्टार हो हाम्रो।
हजुर
त्यसमा चाहिँ हामीले मेगाड पार पोखरा जाने क्रममा अलिकति भोइसले साथ नदिएको कारणले जानु पाइएन।
हजुर हजुर,
अब अरू कुनैमा पनि गरौँला भन्ने चाहिँ इच्छा छ।
धन्यवाद छ। एकदमै गीत सङ्गीतको धनी प्रेम राई हुनुहुन्छ र उहाँसँग विभिन्न भलाकुसारी सहितको आजको जुन एपिसोडमा चाहिँ उहाँसँग जुन राम्रो गीत सङ्गीत आउने जुन उहाँसँग सजिलो गीतहरू पनि यहाँको माझमा सुनाउनेछौँ र तपाईँले दर्शकहरूको माझमा तपाईँलाई अलिकति सजिलो आउने गीत एउटा सुनाइदिनुहोस् न।
ठिक छ, म त्यो तयार छु। म हजार सपना भन्ने गीत गाउन गइरहेको छु, श्रावण भक्तराज आचार्यज्यूको।
हजुर,
ठिक छ।
हुन्छ, स्टार्ट गर्नु।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। Thank you.
धन्यवाद छ। तपाईँले यस्तो राम्रो स्वर हुनुहुँदो रहेछ, स्वरको धनी हुनुहुँदो रहेछ होइन। तपाईँले अब के एल्बमहरू निकाल्ने योजनाहरू, पूर्व योजनाहरू के छ? गीत सङ्गीतमा के शब्दहरू पनि लेख्नुहुन्छ?
होइन होइन, ठिक छ। होइन, त्यो त योजना त छ, हाम्रो योजना छ, हाम्रो भन्दा पनि मेरो अब त्यो प्रयास जारी छ, अब गर्दै जाउँ।
हजुर, तपाईँले सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन?
मैले लगभग सिकेको छुइनँ भन्दा पनि हुन्छ।
सिक्नु भएको छैन। अब नेक्स्ट अर्को गीत गाउनु त
ठिक छ, म राजपाल दाईको एउटा, राजपाल दाई चाहिँ मेरो एकदम ठुलो फ्यान हो, उहाँको चाहिँ म एकदम ठुलो फ्यान हो। उहाँको एउटा धेरै के अरे यो लोक भाका भर्खरै आएको गीत होला लगभग।
स्टार्ट गर्नुहोस् न।
सलल बग्ने त्यो फेवा खोला छलहन्छ गैरीलाई हो, सलल बग्ने त्यो फेवा खोला छलहन्छ गैरीलाई।
वाह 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 वाह,
विगतलाई सम्झी नरुनु कहिले बिर्सिदेऊ पहिलेलाई, विगतलाई सम्झी नरुनु कहिले बिर्सिदेऊ पहिलेलाई। हे सानै परेबी ठुङ्गा ठुङ, लै लै परेबी ठुङ्गा ठुङ, यो मनलाई जुवा कौडीमा राख्यौ अन्तिममा रुङ्गा रुङ, यो मनलाई जुवा कौडीमा राख्यौ अन्तिममा रुङ्गा रुङ। Thank you.
एकदम दामी। यो चाहिँ बसन्ती लिम्बू र राजेश पाण्डेले गाउनुभएको गीत जस्तो लाग्छ होइन, धेरै चलेको गीत पनि हो।
हजुर, बसन्ती लिम्बू र राजपाल। हजुर हो,
एकदमै धेरै राम्रो गाउनु भएको छ, एकदमै खुसी लागेको छ भने तपाईँलाई लास्टमा अब आइपुगेको छौँ।
हजुर एकदमै मनपर्छ मलाई यो।
यो जति यो युट्युब च्यानल भ्युवर्सहरूलाई लास्टमा के सल्लाह दिनुहुन्छ अथवा के भन्नुहुन्छ, विदेशमा जति नै हेरिरहनु भएको छ यतिखेर?
म के भन्न चाहन्छु भने जति पनि हेर्नुभएका सम्पूर्ण मेरा मित्र साथीभाइ, नेपालभित्र बस्ने अर्थात् बाहिर बस्ने सबैले माया गरिदिनु। मलाई अब जस मलाई हौसला चाहियो, मलाई उहाँहरूले के चाहिँ भनिदियोस् भने अब तिमीले चाहिँ यो गर्न सक्छौ है, त्यो गर्न सक्छौ है भन्ने खालको एउटा अमलाई मात्र दिएपछि मैले ठिक छ, म यो सङ्गीतमा फिट छु भने उहाँहरूले त्यस्तो खालको कमेन्ट गरिदिनु मलाई एकदम जरुरी लाग्छ। म यो सङ्गीत क्षेत्रमा फिट छुइनँ भने यति नै भन्नु।
धन्यवाद छ। यो युट्युब च्यानलमा जुन समय लिएर यहाँसम्म आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।